यतिखेर म झापाको दमकमा आइपुगेको छु। यो ठुलो भवन देखिरहनु भएको छ यहाँहरूले, दमक ट्रेड भनेर यसलाई नामाकरण पनि गरिएको छ र यो भवनको आज समुद्घाटन भइरहेको छ। नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको केही समय पछाडि यहाँ उपस्थित रहनेछ र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो भवनको आज समुद्घाटन गर्नुहुनेछ भनेर कार्यक्रम तय गरिएको छ। र सम्माननीय प्रधानमन्त्रीको स्वागतका लागि बाटैदेखि राष्ट्रिय झन्डा फरफराइरहेको अवस्था छ भने सेक्युरिटी एकदमै कडा पारिएको छ। यहाँनिर देख्न सक्छौँ हामी। यो बिल्डिङ राष्ट्रिय स्तरमा चर्चाको विषयमा रहेको थियो र दमकदेखि निकै भित्र एकान्त ठाउँमा पर्ने भएको कारणले गर्दाखेरि पनि यो बिल्डिङको भविष्य के भनेर पनि चर्चा परिचर्चा हुने गरेको थियो। तथापि दमक ट्रेड हाउस भनेर यो बिल्डिङ सुरुवातको समयमा भ्युटार नाम दिए तापनि अहिले यसलाई चाहिँ व्यावसायिक भवन भनेर एउटा नाम दिएको छ र आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले केही बेर पछाडि समुद्घाटन गर्ने कार्यक्रम राखिएको छ। र यहाँ देख्न सक्छौँ एमालेका कार्यकर्ताहरूको बाक्लो भिड रहेको छ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली केही समय पछाडि यस ठाउँमा आएर यो भव्य भवनको समुद्घाटन गर्दै हुनुहुन्छ। आज उहाँको सुरक्षाका लागि बाक्लो सङ्ख्यामा राजमार्गमा नेपाल प्रहरी परिचालन गरिएको छ। अझ भनौँ प्रत्येक 100-100 मिटरमा प्रहरी परिचालन गरिएको छ। यो दमक रहेको छ। सुरक्षा व्यवस्थालाई पनि एकदमै व्यवस्थित बनाइएको छ। स्क्यानर राखिएको छ ताकि सम्माननीय प्रधानमन्त्री अब केही समय पछाडि आउँदै हुनुहुन्छ र सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ। लकडाउनको समयदेखि निर्माण सुरु गरिएको यो दमकमा रहेको 18 तलाको यो बिल्डिङलाई केही समय अगाडि दमक भ्यू टावरको नामाकरणले चिनिन्थ्यो र केही सामूहिक सञ्जालमा फन्डाहरू पनि सुनिन्थ्यो। तथापि यसलाई चाहिँ दमक व्यवसायिक कम्प्लेक्सको नामाकरण गरिएर आज नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट आज समुद्घाटन हुँदैछ। सम्माननीय प्रधानमन्त्रीले नि बजेट विनियोजन गरेर यो ठाउँमा यो भव्य ऐतिहासिक नेपालकै सबैभन्दा ठुलो बिल्डिङ अथवा टावर, यसलाई जे नाम दिए पनि हुन्छ, सो निर्माण भइसकेको छ। यो झापाको दमकमा रहेको छ। सम्माननीय केपी शर्मा ओलीको निर्वाचन क्षेत्र पनि रहेको छ यो ठाउँ र आफ्नो निर्वाचन क्षेत्रमा नेपालकै सबैभन्दा ठुलो बिल्डिङ उहाँले निर्माण सम्पन्न गरिसकेपछि आज उहाँकै हातबाट अबको केही समयमा समुद्घाटन हुन गइरहेको छ। बिहानैदेखि सम्माननीय प्रधानमन्त्रीको स्वागतका लागि नेकपा एमालेका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति भइसकेको छ दमकमा भने आज सम्माननीय प्रधानमन्त्री झापाका विभिन्न नगरपालिकामा राखिएका कार्यक्रममा सहभागिता जनाएर एकछिनमा यहाँ आएर यो भव्य बिल्डिङको समुद्घाटन गर्नुहुने कार्यक्रम तय भएको छ। उहाँको पर्खाइमा जिल्ला तहदेखि लिएर स्थानीय तहका नेताहरूको बाक्लो उपस्थिति भइसकेको छ दमकमा भने उहाँको सुरक्षाका लागि सयौँ प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा नेपाली सेना परिचालन गरिएको अवस्था रहेको छ। र आज हाइवेमा हेर्नुहुन्छ भने प्रत्येक 100 मिटरमा प्रहरी परिचालन गरिएको छ। यो कार्यक्रम स्थल रहेको छ।
यतिखेर म कार्यक्रम स्थलमै रहेको छु। सामुन्ने ठुलो बिल्डिङ रहेको छ भने त्यसको वरिपरि चाहिँ खुल्ला धान खेतहरू रहेको छ भने करिब 500 मिटर पछाडि सामान्य बस्ती रहेको छ। दमक व्यवसायिक कम्प्लेक्स नामाकरण गरिए तापनि यो ठाउँमा चाहिँ अहिले तत्कालको अवस्थामा चाहिँ व्यावसायिक गर्ने वातावरण पनि नेपालमा बनिसकेको छैन र यो अलिकति ठाउँ पनि कोल्टे परेकाले गर्दा तत्कालको अवस्थामा चाहिँ व्यवसायका लागि चाहिँ ठिक हुँदैन भनेर स्थानीय व्यवसायी बुद्धिजीवीहरूको भनाइरहेको छ भने दमकको दीर्घकालीन विकासका लागि भने यो एकदमै महत्त्वपूर्ण स्थान बन्न सक्छ दमकको व्यवसाय प्रवर्धनका लागि। तथापि एउटा बिल्डिङ मात्रै बनेर पनि व्यवसाय प्रवर्धन हुने होइन। अब यो भवन आज समुद्घाटन भइसकेपछि भोलिदेखि यसको उपयोगिता के भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण हुन्छ, त्यतापट्टि चाहिँ सोच्नुपर्ने हुन्छ। अहिलेसम्म यो भवनमा कुनै पनि ट्रेडहरूले चाहिँ आधिकारिक रूपमा व्यवसायका लागि चाहिँ बुकिङ गरेको भन्ने सुन्नमा आएको छैन। तथापि आज समुद्घाटन भइरहेको छ यो भव्य बिल्डिङ।